सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 94 को उपनियम 1 बमोजिम मान्य श्री प्रेम सुवालबाट रेल्वे अध्यादेश 2078लाई अस्वीकार गर्ने सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँदछु। अब उक्त सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो प्रस्तावको बेहोरा पढी वक्तव्य दिन अनुमति दिन्छु। समय 3 मिनेट।
सभामुख महोदय, यो रेल्वे अध्यादेशमा अस्वीकारको सूचना राखेको छु मैले। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहत रेल सञ्चालन हुने भएकोले सञ्चालन बोर्ड आवश्यक नहुने, रेल्वे प्रशासक र अन्य कर्मचारी संरचना नै पर्याप्त हुने, रेल्वे सञ्चालनको केन्द्रीय कार्यालय हाल रेल्वे जोडिएको कुनै जिल्लामा राख्नुपर्ने, काठमाडौँमा बोर्ड झुन्ड्याएर बस्न नहुने, पानी जहाजको पनि त्यही गति छ। रेल यात्रु समेतलाई मापसे परीक्षण गर्नुपर्ने, मादक पदार्थ वा अन्य लागु पदार्थ सेवन गरेकालाई रेल चढ्न निषेध गर्ने बन्दोबस्त गर्नु आवश्यक छ। सभामुख महोदय, रेल बस सबै यातायातको साधन बिजुलीले चलाउनु जरुरी छ। भारतबाट कोइला र पेट्रोलियम पदार्थ ल्याएर धुवाँ धुलो जति नेपालीलाई हुने गरी रेल चलाउने र यातायातको साधन चलाउनु हुँदैन। काठमाडौँ उपत्यकाको सडक जाम र प्रदूषण रोक्न नसक्ने अहिलेसम्मको सरकारहरूको हामीले कार्यविधि हेरिसकेका छौँ र अब रेल सरकारहरूले कसरी चलाउला, धुवाँ र धुलो उडाउने बाहेक केही हुने स्थिति देखिँदैन। यो बिजुलीबाट चलाउनको निम्ति नेपालको बिजुली नेपालीलाई नै चाहिन्छ। एमसिसी सम्झौता भनेको नेपालको बिजुली भारत हुँदै सिङ्गापुर लाने हो। एमसिसी सम्झौताको अनुसूची 5 क मा गोरखपुरसम्म प्रसारण लाइन तान्ने उल्लेख छ। अमेरिका र नेपालको सम्झौतामा गोरखपुरसम्म बिजुलीको लाइन तान्ने कहाँबाट आयो? कुनै पनि देशभक्तले यो देशघाती एमसिसी सम्झौतालाई समर्थन गर्न सक्दैनन्। सभामुख महोदय, एमसिसी समर्थन गर्नेहरू देशघाती र देशद्रोही नै हुन्, यसमा कुनै फरकै छैन। यो विषय चाहिँ सदन र सरकारको ध्यान जाओस्। सभामुख महोदय, प्रमुख प्रतिपक्षको गुनासो सम्बोधन होस्। अवरोध, प्रमुख प्रतिपक्षको अवरोधको बेला संसदमा विषय अगाडि बढाइने र प्रमुख प्रतिपक्ष पनि विषय अगाडि बढे पनि नारा मात्र लगाएर बस्ने यस्तो काम नहोस्। यसले चाहिँ प्रजातन्त्रलाई बलियो बनाउँदैन। धन्यवाद।
अब मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री रेणुकुमारी यादवलाई अध्यादेश अस्वीकार गर्ने सूचना प्रस्तुत गर्ने क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सभामुख महोदय, मान्य प्रेम सुवालजीद्वारा रेल्वे अध्यादेश अस्वीकृत गर्ने सूचना प्राप्त भएको छ। सरकारको ध्यान आकर्षण भएको छ, तर अहिले देशमा रेल्वे सञ्चालित गर्न जरुरी भएको कारणले छिटो र छरितो 66 र 67 सालमा नै हाम्रो दुईटा देशभित्र सम्झौता भएपछि पनि रेल्वे सञ्चालन नभएको थियो र अहिले तुरन्तै जनता, नेपालको जनताले रेल्वे चढ्ने चाहिँ ललायत भएको कारणले यो छिटो सञ्चालित गर्नुपर्छ भन्ने हाम्रो ध्यान गएको छ। र त्यसै अनुसारमा मान्य प्रेम सुवालजीको जुन प्रश्न आएको छ त्यसको म बुन्दागत केही आग्रह गर्न चाहन्छु। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय विशेष गरी पूर्वाधार निर्माणसँग सम्बन्ध मन्त्रालय भएको तथा रेल्वे निर्माण सञ्चालन तथा नियमनमा विभिन्न अन्तर्निकाय समन्वयको आवश्यकता रहने हुँदा सो कार्यको लागि स्वायत्त बोर्डको आवश्यकता पर्ने अहिले आवश्यकता छ। किनभने यातायातहरू धेरै, यातायात पूर्वाधार मन्त्रालयभित्र धेरै यातायातको कुरा हुँदाखेरि रेलवेको विशेष गरी ध्यान दिनुपर्ने अवस्था भएको कारणले रेल्वे बोर्ड आवश्यकता भएको छ। त्यसै कारणले हामीले रेल्वे बोर्ड त्यसमा राखेका छौँ। दोस्रो नम्बर, रेल सेवा निर्माण तथा सञ्चालनमा भविष्यमा निजी क्षेत्रको समेत संलग्नता रहने भएकाले सोको नियामक निकायको रूपमा बोर्ड आवश्यक रहेको। तेस्रो नम्बरमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय देशभरिको यातायात पूर्वाधार निर्माण गर्ने, यातायात नीति निर्माण गर्ने तथा सडक, नदी, रेलवेको समग्र यातायातको कार्य क्षेत्र पर्ने भएकोले रेलवेसँग मात्रै सम्बन्धित नीतिगत निर्णय गर्दा छिटो छरितो नहुने भएकोले रेल सेवाको नियमन तथा नीतिगत निर्णयहरूको प्रभावकारिताका लागि छुट्टै रेल्वे बोर्ड आवश्यक देखिएको छ। त्यसै कारणले अहिलेको आवश्यकता रेल्वे बोर्डको हामीले ध्यान त्यता आकर्षण भएको हो। बुँदा नम्बर 2 मा उल्लेखित उहाँको प्रश्न अनुसार 2 मा उल्लेखित केन्द्रीय कार्यालयका सम्बन्धमा उहाँले प्रश्न गर्नुभएको छ। अहिले रेलवे निर्माण तथा सञ्चालनको देशव्यापी योजना रहेकोले रेलवे सम्बन्धी केन्द्रीय कार्यालय सम्बन्धमा ऐनमा खुलाइरहनु नपर्ने, अहिले ऐनमा खुलाउन आवश्यकता छैन, किनभने देशभरि नै हाम्रो रेलवेको जुन योजना छ, रेल सञ्चालित गर्ने जुन हाम्रो भावी योजनाहरू छन्, त्यसमा अहिले कुन जिल्लामा कता रेल कार्यालय राख्ने अहिले निर्णय हुन आवश्यक नदेखिएको कारणले हामीले त्यो कार्यालय नराखेको। बुँदा नम्बर 3 मा रहेको मादक पदार्थ सम्बन्धी उहाँको एउटा प्रश्न आएको छ। निश्चित रूपमा लागु पदार्थका सम्बन्धमा प्रस्तावित ऐनको दफा 24 ग मा व्यवस्था रहेको छ। त्यसै कारणले मात्रै रेलवे होइन, हाम्रो देशमा जुन पनि यातायातमा मापसको जुन हाम्रो ऐन कानुन छ त्यो अनुसार, त्यो मापदण्ड अनुसार हामीले चेक गर्नुपर्छ। त्यसै कारणले म मान्य प्रेम सुवालजीले के आग्रह गर्न चाहन्छु भने हरेक विश्वमा नै हरेक देशमा रेल सञ्चालित भएर रेल चलिराखेको छ, हाम्रो देशमा पनि रेलको आवश्यकता देखिएको कारणले यो प्रस्ताव चाहिँ अस्वीकार गर्ने प्रस्ताव चाहिँ फिर्ता लिनुहुनेछ भन्ने मेरो आग्रह पनि छ। धन्यवाद।
मान्य सदस्यहरू, यो छलफल यहीँ समाप्त हुन्छ। अब मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको रेल्वे अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु।
सभामुख महोदय, एमसिसी सम्झौता गर्नुहुने र यसमा हस्ताक्षर गर्नुहुने अधिकारी र नेताहरू विदेशमा पढेर आएका हुन्। विदेशमा आधुनिक ज्ञान विज्ञान सिकेर आउनु राम्रो हो। विदेशमा पढेको नाउँमा गोरा छालाकै सेवा गर्ने प्रवृत्ति हाम्रा बुद्धिजीवीहरूको खराब हो। त्यसकारण म आफ्नो प्रस्ताव फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद।
हजुर, लिनुभयो। मान्य सदस्यहरू, मान्य श्री प्रेम सुवालले आफ्नो प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले रेल्वे अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। अब मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको रेल्वे अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको रेल्वे अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएकोले मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री रेणुकुमारी यादवलाई रेल्वे अध्यादेश 2078लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सामान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले रेल्वे अध्यादेश 2078लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्।
यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब अर्को बैठक २०७८ साल पुष 18 गते आइतबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।